Good morning, guys. Look at the mess. यस्तो भइरहेको छ है। यो विन्डोको यहीँ नै राखेको छु नि त मैले बेड। आज चाहिँ यतापट्टि सारौँ भनेको है। अब यहाँ हेर्नु न, मेरो बिजनेसको सामानै यो चाहिँ गाइस। अन्त खै त तपाईँहरूले अर्डर गर्नुभएको छैन त हौ कतिजनाले त। Just kidding, please do order है। राम्रो राम्रो लुगाहरू छ, प्राइस पनि रिजनेबल छ। यहाँ हेर्नुहोस् न, नानी स्कुल जाने बित्तिकै चाहिँ भिडियो स्टार्ट गरेको। So just look at the mess. मेरो यो सबै अब यसलाई चाहिँ यस्तो मजाले मिलाउनु इच्छा छ कि यो बेडलाई चाहिँ म सारेर यतापट्टि राखौँ भनेको हो। किन भन्दाखेरि अब दुर्गा पूजा आउँदैछ नि त। अन्त यहाँ चाहिँ एकदम मेरो मन्दिर छ नि त। यहाँ मन्दिरको अगाडि चाहिँ एकदम खाली राखौँ भनेर सोच्दैछु। अब हेरौँ कस्तो हुन्छ, अकर्डिङ टु मेरो सामानले अब कतिको जग्गा अकुपाइड गर्ने हो। अन्त त्यही हो guys. Good morning everyone, welcome back to yet another video. आज चाहिँ कति दिनको बादमा भ्लग बनाइरहेको छु। यहाँ हेर्नु नि, यस्तो भइरहेको छ। त्यो जुन प्रकारको यो देख्दैछ नि गाइस, यहाँबाट चाहिँ यस्तो छ नि त मेरो कि यहाँ जस्तो देख्दैछ नि। अब यो चाहिँ अलिक कोजी लुक बनाउँछु क्या म। हेर्नुहोस् ल कस्तो हुन्छ कोजी लुक है। मलाई चाहिँ अब बेडरुम चाहिँ should be Cozi है, कम्फर्ट कोजी मनपर्छ नि त पहिलादेखि नै। अन्त त्यही अनुसारको चाहिँ I will try to make it. अन्त यो मेरो कर्टिन्सहरू पनि यति दामी दामी छ, त्यो फ्लन्ट गर्छ कि मजाले। अब त्यो यो बेड छैन भने त्यो मजाले देख्छ नि त। सो त्यही हो, हेर्नु सक्नुहुन्छ एकछिनमा है त। सो गाइस, अहिले त मजाले ब्रस स्रस गरेर फ्रेस पनि भएँ। यो नाक चाहिँ साह्रो प्रब्लम हुँदैछ है अहिले चाहिँ। वेदर चाहिँ it's very danger. यहाँ नाक पनि रसिलो भइरहेको छ। But anyways, let's begin this work है। यो सबै सफा ठामठिम गरेर चाहिँ भेटौँ तपाईँहरूलाई। अब चाहिँ म फोन राख्छु, किन भन्दाखेरि चाहिँ गाना सुन्दै चाहिँ काम गर्नुमा चाहिँ मजा आउँछ क्या मलाई चाहिँ। एनर्जेटिक हुन्छ, म फटाफटी फटाफटी गर्छु। अन्त हेल्प गर्नुको लागि चाहिँ मेरो बहिनी आउँदैछ, मेरो नन्द आउँदैछ है। So let's begin, guys, bye. So guys, यो चेन्ज एक साट्नुमा चाहिँ, मतलब यो बेड सार्छु भनेर चाहिँ डिसिजन चाहिँ मेरो चाहिँ बेस्ट रहेछ। यहाँ हेर्नुहोस् न, यस्तो भइसकेको रहेछ। ए, यो बेडमा के हो यस्तो रुखपातहरू पो उम्रिनु थाल्यो त मेरो बेडमा त, देख्नुभयो? ओ my God, ए चिसो हेर्नु त। अन्त यो रुखपातहरू उम्रिनु थालेछ कि के हो? अब मजाले पुसपास गर्छु। हेर्नुहोस् त, आमामामा, के घिनलाग्दो भएको रहेछ। My God. ए अन्त यो डिसिजन चाहिँ बेस्टै रहेछ। रुम जस्तो पनि देखोस् कि फर्निचर चाहिँ है, नबिग्रियोस्। त्यही हो। अहिले चाहिँ यहाँ सार्छु सार्छु। अब त म त अघिसम्ममा चाहिँ दुई मन भइरहेको थियो कि, तर अहिले त एकदमै राइट डिसिजन। चिसो त्यही लागि लागेको रहेछ क्या हामीलाई। गाइस, अब चाहिँ मेरो रुम हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएको छ। मैले चाहिँ बेड यता सारेँ। सरी फर यो मेस है। अब यो त यत्तिकै हुन्छ हुन्छ। अनि नानीको यो कबोर्ड के भन्छ, अब नानीको लुगाफाटा राख्ने यहाँ राखिदिएँ। किन भन्दाखेरि यसरी, I don't know, तर मलाई थाहा छैन, यसरी पस्दाखेरि चाहिँ डाइरेक्ट बेड नदेख्नु भन्छ, तर देख्दै देख्छै देख्छ अभियसली, यति ग्याप छ होइन। अन्त यहाँ मैले सानो प्लान्ट पनि राखेको छु। यो चाहिँ अब स्नेक प्लान्ट चाहिँ it's very good भन्छ नि त होइन। अन्त अहिले पानी परेर मेरो प्लान्टहरूको बिचोक भइरहेको छ। यहाँ फोटो राखेको छु। यहाँ मेरो ठुलो आमा, म पहिलाको, मेरो मेरो हस्बेन्ड। अनि यहाँ चाहिँ यसरी बेड है। अनि यहाँ चाहिँ जति पनि मेस छ यतापट्टि राखिदिएको छु। यो देख्नुभयो। अन्त यहाँबाट चाहिँ खिड्कीबाट पनि अब यो यस्तो घिनलाग्दो भएको थियो क्या, अब यी डरै लाग्दो। अन्त बस्ने सिटिङ एरिया चाहिँ यहाँ गरेको छु, बनाएको छु, मजाको बनाइदिएको छु हो। जसमा चाहिँ यहाँ आरामले बस्दा हुन्छ। अन्त यहाँ बसेर चाहिँ यसरी चाहिँ अहिले चाहिँ यस्तो हेर्नु न, ऊ चिसोले भित्ता यस्तो हुँदैछ नि त होइन। अन्त अब यहाँ चाहिँ डरै लाग्दो भएको थियो, खिड्कीबाट पनि पुरा चिसो पस्दो रहेछ क्या त। अन्त अलिकति अहिले विन्टर अब स्टार्ट, चिसो चिसो स्टार्ट भयो नि त। विन्टर भन्दाखेरि चिसो चाहिँ अब स्टार्ट भयो। सो त्यही लागि चाहिँ केयरफुल भएको नि त म, एक्स्ट्रा केयरफुल। यतापट्टि टाउको बनायो भने चाहिँ अब यतापट्टि चाहिँ राम्रो हुन्छ। अब यतापट्टि है, this side. अन्त आमामा हत्तु भयो मिलाउँदा मिलाउँदा। अन्त नानीको बुक्सहरू मैले त्यहाँ राखिदिएको छु, घरमा पढ्नेहरू, पेन्सिलहरू त्यहाँ छ, इजी हुन्छ नि त। अन्त हेर्नु न, यस्तो आरामले नि तपाईँहरूको पनि भन्नु न, यी यस्तोहरू।
यो कहाँ राख्नु भन्नु त? आम्मामामामा, यत्रो जग्गा अकुपाइड गर्छ क्या यसले त। अब यस्तो रिस उठ्छ नि, म त हाँसिरहेको, आयो, हाँसिरहेको छ हेर्नु। अन्त त्यही लागि चाहिँ अब यसलाई चाहिँ अब राख्ने जग्गा चाहिँ नभएर चाहिँ मेरो पाला यहाँ राखिदिएको ल। अहिले चाहिँ यहाँ बस्छ त। अहिले फेरि आरान्त आयो भने नि मम्मा वाइ भन्छ, अब किन यहाँ राखेको भन्छ। अन्त उसको त्यो खानेकुराहरू त्यो यसो एक दुईवटा चाहिँ अब कन्भिनियन्ट उसलाई यहाँ राखिदिएको छु। अन्त अहिले चाहिँ कस्तो देख्यो भन्नुहोस् होला। अन्त मन्दिर पनि मेरो अलग्गै छ होइन, त्यहाँ मेरो क्याचाल प्याचाल सबै त्यहाँ राखेको छु अहिले। सो पछि चाहिँ म हाउस टुर गर्छु नि राम्रो राम्ररी है, वेदरले पनि अलिक साथ दियोस्। अहिले चाहिँ यस्तो भइरहेको छ है। अन्त यतिको यहाँ हेर्नु नि, चिसो भित्ता बिग्रेको हेर्नु त, भित्ता नयाँ घर कसले भन्छ। अन्त यस्तो हुन्छ। अनि अहिले चाहिँ म सोच्दैछु कि यहाँ चाहिँ के लगाऊँ भनेर के, हेरौँ केही पायो भने प्रोफाइलहरू, नयाँ प्रोफाइल छनु त छ मेरोमा एउटा, मेरो उयो योगा म्याट छ, तर त्यो योगा म्याट त मलाई योगा गर्दा चाहिन्छ। हेरौँ के हुन्छ, त्यो लगाउनुपर्छ नपर्छ, फेरि यस्तो चिसो पर्छ नि त। सो त्यही हो, याद गर्नुपर्छ। यी प्लान्टहरू हेर्नुहोस्, सो ब्युटिफुल। अस्ति भर्खर सारेको मैले, अस्ति मल ल्याउँदाखेरि राम्रो हुँदैछ। हाम्रो बिहाको फोटो। सो त्यही हो गाइस, अहिले चाहिँ राख्छु, बाई।
हाम्रो गाउँमा चाहिँ हेर्नु नि, पहिरो गएर कस्तो डरलाग्दो भइरहेको छ। सो स्टे सेफ एभ्रीवान है, राम्ररी बस्नुहोस् होला। आजको लागि यति नै। See you in my next video. Till then, bye bye.